नमस्ते साथीहरू, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भिडियोमा। साथीहरू, यहाँ मैले लेखेको छु thank you Ankit Yadav, let's start भनेर। मेरो हिजोको 30 day 30 challenge, 30 day 30 video च्यालेन्जको चाहिँ आज डे 1 हो। And thank you so much Ankit Yadav for making my this challenge start for my own. मैले चाहिँ तिम्रो क्वेसन हेरेको थिएँ एउटा ग्रुपमा, अनि यो क्वेसनहरू चाहिँ मैले लेखेको छु र म यो भिडियोमा यो 5वटा क्वेसनलाई सल्भ गर्नेछु र तिमीलाई बताइदिनेछु। So let's start the video. ल हेर्नुहोस्, उसको क्वेसन चाहिँ मैले बटम साइडमा राखिदिनेछु, हेर्नु होला। क्वेसनले के भनेको छ भन्दा 1 नम्बरमा सल्युसन लेख्ने अनि गिभन लेख्ने। 1 नम्बरमा के भनेको छ भन्दा if fx is equal to 7x minus 3, के भनेको छ त fx अनि के हो त 7x minus 3 हो, अनि gx भनेको 4x plus 5 हो, gx भनेको 4x plus 5 हो। अनि निकाल्नु भनेको छ to find FOGX and GOF of minus 1, GOF minus 1 यो निकाल्न भनेको छ साथीहरू। हेर्नुहोस्, मैले चाहिँ दुई पार्टमा गरेर गर्छु यसलाई। सबभन्दा पहिला हामी FOGX निकाल्छौँ अनि यो निकाल्छौँ। सबभन्दा पहिला हेर्नुहोस्, हेयर हल्का ठुलो ठुलो लेखिदिन्छ, देखिन्न होला त्यहाँबाट फेरि। हेर्नुहोस्, FOGX निकाल्न हामीलाई के के दिएछ त F of x दिएछ अनि g of x दिएछ। मैले यहाँ लेखिदिन्छु, हजुरलाई सजिलो हुन्छ। यति FOGX भनेको चाहिँ साथी यो के हो भन्दा नि यो हाम्रो एउटा कम्पोजिट फङ्सन हो के। अप्सन म्याथको सुरुकै एउटा टपिक छ कम्पोजिट फङ्सन भनेको, जुन भनेको चाहिँ यस्तो हुन्छ, तिम्रो तिनवटा फङ्सन हुन्छ होइन, तिनवटा फङ्सन हुन्छ ABC, त्यसमा मान्ने 1 2 3 4 अनि 5 6 भयो भने चाहिँ यहाँलाई म्याप गरिदियौ तिमीले। यो भयो तिम्रो फङ्सन एफ होइन, यो भयो फङ्सन जी भने यो एदेखि सीसम्म जुन फङ्सन छ नि यसलाई चाहिँ हामी डिफाइन गरेर एफओजी भन्छौँ के, एफओजी भन्छौँ। यो केसमा चाहिँ यो के हुन्छ त पछाडि जी छ भने यो के भइहाल्यो त, यो भइहाल्यो जिओएफ, जिओएफ भइहाल्यो। यो फङ्सनलाई चाहिँ हामी जिओएफ भन्छौँ। अनि यही यो कन्सेप्ट जुन हाम्रो कम्पोजिट फङ्सन छ। हेर क्वेसन सल्भ गर्दा म यसलाई एक्सप्लेन गरिदिनेछु। एफओजिएक्स कसरी निकाल्ने त, हेर सबभन्दा पहिला एफ छ, एफलाई एफै लेख्ने। अब यो जुन ओ छ नि, जीको अगाडि ओ छ नि, यसले अलिकति छुट्टै सम्मान पाउँछ कि, त्यो के भइहाल्छ त्यो एउटा ब्राकेटमा आइहाल्छ अनि जी भित्र अनि एक्स फेरि जीको मात्र भइहाल्छ कि प्रकारले यस्तो। ए एफ जी अफ एक्स यो हाम्रो फर्मुला हो। ल हेर्नुहोस्, एफ को एफै लेखौँ। अब जी अफ एक्सको हामीलाई भ्यालु दिएछ 4x plus 5 हो, 4x plus 5। अब यो के भयो भन्दा यो f of 4x plus 5 भयो भनेको एफ अफ एक्स छ नि, यसको साथमा f of 4x plus 5 आयो। अब हेर्नुहोस्, यो जुन एक्स छ नि, यो एक्स को सट्टा चाहिँ हामीले अब यो 4x plus 5 राख्नु पर्यो। हेर्नुहोस् के छ भन्दा यहाँ हाम्रो एफमा के छ, एफ अफ एक्समा के भयो त, अब यहाँ 7x plus 3 छ नि, 7 को 7 हो। अब एक्स को सट्टा चाहिँ यो आउँछ 4x plus 5 आइहाल्छ, बुझ्नुभयो? 4x plus 5 आउँछ अनि यो माइनस 3 को चाहिँ माइनस 3 नै। अब मल्टिप्लाई गर्छौँ हामी, 7 4 जा 28 हुन्छ, 7 4 जा 28x, 7 5 जा 35 हुन्छ, माइनस 3 भनेको 28x कति हुन्छ त यो सल्भ गर्दा प्लस 32 हुन्छ, 4 3 2 1 32 हुन्छ। यो के आइहाल्यो त तिम्रो, यो आइहाल्यो तिम्रो एफओजिएक्स आइहाल्यो, ठिक छ। यो आइहाल्यो अब हाम्रो एफओजिएक्स। अब के निकाल्नु छ त हामीलाई जिओएफ अफ माइनस 1 निकाल्नु छ। यसलाई मेटाइदिउँ, यही हुन्छ तिम्रो एफओजी अफ एक्स चाहिँ 28x plus 32 common लिन पनि मिल्छ, लिए पनि राम्रो नलिए पनि ठिकै छ। अब हेर्नुहोस्, यो मेटाइदिउँ हुन्छ, हस्। ल हेरौँ, अब हामीलाई अर्को निकाल्नु भनेको छ जिओएफ अफ माइनस 1। म यहाँ लेख्दिएँ हेर्नुहोस्, जिओएफ अफ माइनस 1 भने के हो त, जी, अब के त एफले छुट्टै सम्मान हुन्छ, त्यो ब्राकेटभित्र छ एफ अफ माइनस 1 हो, जिएफ अफ माइनस 1 भइहाल्यो। त्यसपछि के भइहाल्यो त्यो एफ अफ माइनस 1 छैन। अब यस के गर्ने भन्दा हामीले एफ अफ माइनस 1 निकाल्ने पहिला, बुझ्नुभयो? एफ अफ माइनस 1 कसरी निकाल्ने भन्दा, माइनस 1 कसरी निकाल्ने भन्दा एक्सको सट्टा माइनस 1 राखिदिने के, बस एक्सको सट्टा माइनस 1 राख्ने, 7 इन्टु एक्सको सट्टा माइनस 1 प्लस 3 भनेको 7 एफ अफ माइनस 1 भनेको के हो त माइनस 7 प्लस 3 भयो।
Therefore f of -1 भनेको चाहिँ -7 प्लस 3 हुन्छ हजुरको, -6 5 4 4 हुन्छ नि, -4 भयो। अब एफ अफ -1 को भ्यालु हामीले आयो -4। अब जीमा राखिदिने, के भयो त यो is equal GOF of -1 के भयो त? जी एफ अफ -1 के छ? -4 चाहिँ 4 लेख्न पाइएन है, -4 लेख्नु पर्यो। अब त्यही कन्सेप्ट, एक्सको सट्टा -4 राख्ने हो, यो भित्र जे हुन्छ नि यो एक्सको सट्टा आइहाल्छ कि, त्यही हो हाम्रो बेसिक कन्सेप्ट त्यही हो, एक्सको सट्टा यो भित्रको आइहाल्छ। -4 छ। अब जी अफ एक्स हेरौँ, अब एफ अफ एक्स होइन, अब जी अफ एक्स हेर्ने, 4 जुन एक्स छ नि यसको सट्टा -4 राखिदिने, 4 इन्टु -4 प्लस 5 भनेको 4 4 जा 16 हुन्छ, यहाँ माइनस छ त्यही भएर -16 प्लस 5, देयरफोर तिम्रो आयो जिओएफ अफ -1, यो कति हुन्छ त? -16 प्लस 5 -11 हुन्छ। यो भयो तिम्रो फर्स्ट क्वेसनको एन्सर। ठिक छ, स्क्रिनसट लेख्न छ भने पनि लेख या लेख्न छ भने पनि लेख्न सक्छौ। म चाहिँ अब तिम्रो 2 नम्बर गर्न गइरहेको छु। क्वेसन चाहिँ अलिकति क्लियर, हल्का डिभाइडेडलाई चाहिँ अलिकति म कन्फ्युज भएको थिएँ, त्यही भएर सरी, झुकेर कुनै कुनै रङ क्वेसन आयो भने त्यसको लागि चाहिँ एकदम एक्सट्रिमली सरी सबैजनालाई, ल इन्क्लुडिङ अङ्कित यादवज्यूलाई चाहिँ सरी। ल 2 नम्बरमा के छ भन्दा, 2 नम्बरमा म चाहिँ यहाँ डायरीमा लेखेको छु क्या तिम्रो क्वेसनहरू, दुईवटा मोबाइल छैन त्यही भएर। 2 नम्बरमा के सोल्युसन भनेको छ भन्दा, क्वेसनले के भनेको छ, सोल्युसन लेख्नुहोस् अनि टु फाइन्ड लेख्नुहोस् है, म भन्छु। If f of x is equal to 4x plus 2 by 5 भनेको divided by 5 and fog of x is equal to 3x minus 7, find gof of x भनेको छ। भनेको हामीलाई के निकाल्नु छ त? हामीलाई निकाल्नु छ gof of x। के निकाल्नु छ? gof of x निकाल्नु छ हो। हामीलाई के के दिएछ त? अब गिभन लेखिदिने, गिभन अलिकति सानो ह्यान्डराइटिङ त्यसको लागि चाहिँ सरी। गिभन के छ? F of x दिएछ। के दिएछ? F of x दिएछ। कति दिएछ त? 4x plus 2 by 5 दियो होला, 4x plus 2 by 5। अनि अर्को के दिएछ? FOGX दिएछ। ल यहाँ हेरौँ, ल मजा आउनुभयो। FOGX दिएछ, कति दिएछ? 3x minus 7, 3x minus 7। यो क्वेसनमा सबै छ, यो धमाकावाला क्वेसन रहेछ। ल राम्रो दामी क्वेसन। हामीलाई के निकाल्नु छ त? GOF of x निकाल्नु छ। ल यहाँ हेर्नुहोस्, FOGX दिएछ हामीलाई, तब FOGX जाउँ। FOGX भनेको के हो त? F लेख्नु चाहिँ माथि लेख्थेँ, हल्का मजाले देखिन्छ, जी अफ एक्स हो। अब हेर्नुहोस्, जी अफ एक्स दिएको छैन नि हामीलाई, भनेको यो जी अफ एक्स के भयो भन्दा यो एफ अफ एक्स भयो क्या काइन्ड अफ। अहिले हाम्रो यहाँ f of 4x plus 5 आइरहेको थियो नि, अब यसको सट्टा के आयो त? यो 4x plus 5 को सट्टा जिएक्स एचएक्स आइदियो भने यो पनि एक्सको ठाउँमा अब जिएक्स लेख्ने, एक्सको ठाउँमा एचएक्स लेख्ने भन्न खोजेको यो क्वेसनले चाहिँ, बुझ्नुभयो? एक्सको ठाउँमा चाहिँ जिएक्स एचएक्स आइएक्स जे जे छ त्यही लेख्ने। एफओजिएक्स दियो, के दियो त? 3x minus 7 दियो हजुरलाई हो, -7 दियो। अब f of g of x हेर्नु है, यहाँ 4 छ, 4 को 4 लेखेँ मैले, गुड। एक्स एक्स छ यहाँ, एक्स छ, एक्सको सट्टा के लेख्ने त? जी अफ एक्स लेख्ने। एक्सको सट्टा, अनि एक्सको सट्टा हामीले 4x plus 2 something लेखेको थियौँ नि ब्राकेट गरेर। अब यो एक्सको सट्टा चाहिँ जी अफ एक्सले धर्ना बसाइदिएछ, म यही बस्छु, म हट्दैन भनेर। त्यही भएर यो जी अफ एक्स अब एक्सको सट्टा आउँछ 4 g of x plus 2 by, फेरि यहाँ 5 माइनस एक्स हो भए यहाँ पनि जी अफ एक्स लेख्नुपर्छ, तर हाम्रो क्वेसनमा त्यो छैन, यो 5 मात्र छ। अब हामीले क्रिस क्रस मल्टिप्लाई गऱ्यौँ भने हाम्रो केही त आउँछ, हेरौँ के आउँछ। और के आयो त हाम्रो? 3x minus 7 लाई मल्टिप्लाई गर्नुहोस्, 5 3x minus 7 is equal to 4 g of x plus 2 भइहाल्यो हो। और 5 3 जा कति हुन्छ? सबैजनालाई थाहा छ, 5 3 जा 15x भइहाल्यो, माइनस 5 7 चाहिँ कसैले कसैले फेरि 7 मात्र लेखिदिनुहुन्छ, यो 5लाई छोडिदिनुहुन्छ, दुइटैलाई मल्टिप्लाई गर्ने क्या, यो लाइन गर्ने यसलाई नि गर्ने। अब 5 7 जा कति हुन्छ त? 5 6 जा 30, 5 7 जा 35 हुन्छ, is equal to 4 g of x plus 2 भयो। के भइहाल्यो त final? Or 15x minus 35, अब प्लस 2 छ नि, यताउता माइनस 2 भइहाल्छ क्या, is equal to 4 g of x। ठिक छ। अब फेरि के भइहाल्छ, सल्भ गर्नुहोस् हल्का। और 15x, अब minus 35 minus 2, minus 35 minus 2 भनेको माइनस माइनस क्यान्सल हुन्छ, एड गर्नुहोस् भने कति भइहाल्छ त? Minus 35 minus 2 minus 37 भइहाल्छ। ठिक छ, minus 37, minus 35 minus 2 चाहिँ माइनस 37 हुन्छ, माइनस 37। अब यहाँ म डाइरेक्ट गरिदिन्छु किनकि बोर्डमा थाहा छैन। हेर्नुहोस्, अब के हुन्छ त नि, यो 4 चाहिँ gx सँग यसरी बसेको के, म चप्केर बस्छु, मल्टिप्लाई गरेर बस्छु भनेर बसेको छ। अब हामीलाई थाहा छ यता मल्टिप्लाई छ भने उता जाँदा के हुन्छ त, डिभाइड हुन्छ। यता मल्टिप्लाई छ भने उता जाँदा डिभाइड हुन्छ, डिभाइड छ भने मल्टिप्लाई हुन्छ, हामीलाई थाहा छ। अब यो -37 के भइहाल्यो त, यो 4 मल्टिप्लाईमा थियो, उता जाँदा divided by 4 is equal to g of x भयो, हो कि नै? के भयो, जी अफ एक्स भयो। देयरफोर हाम्रो जी अफ एक्सको भ्यालु आयो, जी अफ एक्सको भ्यालु आयो के आयो त, 15x minus 37 by 4। ए आयो हाम्रो जी अफ एक्सको भ्यालु। स्क्रिनसट लेख्नुहोस्, यहाँ ठाउँ चाहिँ थोरै छ, त्यो चाहिँ म यहाँ लेखिदिन्छु, यहाँ म जी अफ एक्सको छ भनेर। गिभन दिएको होइन, यो हामीले निकालेको है, 15x minus 37 by 4। मैले चाहिँ साथीहरू एउटा 30 दिनको च्यालेन्ज दिएको छु, जुनमा चाहिँ म हजुरहरूकै ग्रुपमा गएर हजुरले केही क्वेसन सोध्नुभएको छ भने अरूले त भनिदिन्छन्, कोही कोहीले त भनिदिन्छन् ब्रदर च्याट जिपिटी युज गर, मोडर्न जमाना आइसक्यो। आफूलाई चाहिँ हल्का गिल्टी फिल हुन्छ कि हे मैले किन पढेन यार, अरूले त्यस्तो गर्छ भनेर। त्यहीको लागि म जन्मेको छु साथीहरू, म चाहिँ त्यस्तो केही पनि होइन। मलाई एउटा टपर भन्न सक्नुहुन्छ, तर म चाहिँ अर्को हेल्प गर्नलाई एकदम इन्ट्रेस्टेड हुन्छु क्या। त्यही भएर मैले यो च्यानल खोलेको छु, जुनमा चाहिँ म हजुरकै पब्लिक सब्सक्राइबरको क्वेसनहरूलाई चाहिँ यहाँ आफ्नो एउटा सानो व्हाइट बोर्ड छ, यसैको माध्यमबाट सल्भ गर्छु। भयो, ल हेर्नुहोस्, यसलाई चाहिँ म मेटाइदिएँ है। स्क्रिनसट लिनुभयो होला, यहाँ सारिसक्नुभयो होला। सुरुमा त लाइभ गर्ने सोचिरहेको थिएँ मैले, तर फेरि 50 सब्सक्राइबर चाहिँदो रहेछ, आफ्नो च्यानलमा 21 मात्र छ, गाह्रो छ, के गर्ने। ल अब के निकाल्न भनेको छ हामीलाई, फाइनली हामीलाई निकाल्न भनेको छ जिओएफ अफ एक्स। के निकाल्न भनेको छ त, जिओएफ अफ एक्स। फर्मुला हेर्नुहोस् है साथी, जी को जी लेख्नुहोस्। अब एफ छ नि, यसले एउटा सम्मान पाउँछ के, मसँग ओ छ, मलाई स्पेसल सम्मान दियो भनेर एउटा ब्राकेट आउँछ, अनि एक्सलाई चाहिँ एफले ए म त बेहुली बनाएर ल है भन्छ। अब हेर्नुहोस्, एफ अफ एक्सको भ्यालु हामीसँग छ भनेको g of 4x plus 2 by 5, यो चाहिँ हाम्रो एफ अफ एक्सको भ्यालु हो। अब यो कति हुन्छ त, g of 4x plus 2 by 5। हामीले यहाँ जी अफ एक्स निकाल्यौँ नि, यही यसैको लागि निकालेको, किनकि हामीलाई अहिले नै जी अफ एक्सको भ्यालु थिएन, अहिले भर्खर आयो। अब हेर्नुहोस्, यो भयो जी अफ एक्सको भ्यालु हो। के गर्ने त, यो जुन एक्स छ नि साथी, हेर्नुहोस् यो एक्स छ नि, यसको साथै यो पुरै राखिदिने कि, यो 4x plus 2 5 5 पुरै राखिदिने। यसैमा मान्छेहरू कन्फ्युज हुन्छन् विद्यार्थीहरू साथीहरू। यो जुन एक्स छ नि यसको साथै पुरै राखिदिने। 15 हेर्नुहोस्, पहिला 15 को 15 लेखौँ, 15 को 15 लेखौँ। अब यो एक्स छ नि, यसको साथै चाहिँ ब्राकेटमा यो लेखौँ, 4x plus 2 by 5 हो, यो लेखेँ। अब फेरि minus 37 by 4 as it is, sorry, as it is हो। अब हेर्नुहोस्, अब के गर्छन् भन्दा विद्यार्थीहरूले यसलाई मल्टिप्लाई गर्छन्, एलसिएम लिन्छन्, काटकुट गर्छन्, बल्ल आउँछ। तर हामी हल्का स्मार्ट बन्ने हो, हामीले यो ब्राकेट या बाहिरको र यसलाई चाहिँ काट्न मिल्छ क्या। एउटा हामीलाई यो भगवान्ले तरिका दिनुभएको छ कि यो काट्दा विद्यार्थीहरू सजिलो हुन्छ भनेर, एनइबी भगवान्ले दिनुभएको छ। हेर्नुहोस्, यो काटिन्छ, 5 1 जा 5, 5 3 जा 15, ठिक छ, भयो। अब हामीले बल्ल मल्टिप्लाई गर्छौँ, सजिलो हुन्छ। 4 3 जा कति हुन्छ, 12 हुन्छ, एक्स छ त्यही भएर 12x plus 3 2 जा 6 भइहाल्यो हो, 12x plus 6, 1 लेख्नु आवश्यकता छैन, 1ले भनेको मल्टिप्लाई गर्दा 1 नै हुन्छ, minus 37 whole divided by 4, ठिक छ। अब के आउँछ त हाम्रो हजुरको फाइनली जिओएफ अफ एक्स, के आउँछ त जिओएफ अफ एक्स लाई सल्भ गर्नुभयो भने आउँछ 12x, म अलि माथि लेखिदिन्छु, मलाई चाहिँ कमन आउँछ, 12x हो। यो कति हुन्छ त, प्लस 6 माइनस 37, सायद minus 31, minus 31, 36, 35, 34, 33, 32, 31, minus 31 by 4। मलाई लाग्छ केही कमन आउँछ, तर यसको चाहिँ यति नै हुन्छ हजुरको एन्सर। हेर्नुहोस् है साथी, हजुरको 2 नम्बरको पनि सल्युसन आइसकेको छ। अलिकति सायद भिडियो लङ बन्छ होला मेरो हिसाबले चाहिँ, किनकि हजुरले 5वटा क्वेसन दिनुभएको थियो, त्यही भएर अलिकति धैर्यता चाहिँ राखिदिनु होला है। स्क्रिनसट लेख्नु सक्नुहुन्छ चाहनुहुन्छ भने, तर मैले लेख्न साथै बुझ्नुहोस् अनि स्क्रिनसट लेख्नुहोस्, झन् इजी हुन्छ। मेडम ल हेर्नुहोस्, अब हामी गर्न गइरहेको छौँ हजुरले दिएको 3 नम्बरको क्वेसन। हजुर एकदम राम्रो हुनुहुन्छ होइन अङ्कित साथी, thank you so much. मेरो च्यानल म एकदम डाउटमा थिएँ कि आज कसैले क्वेसन दिएन भने म यो सिरिजै स्टार्ट गर्दैन। ल यस्तै गरेर हाम्रो 3 नम्बरको क्वेसन छ। हेर्नुहोस्, हाम्रो 3 नम्बरको क्वेसन छ। क्वेसनले के भनेछ भन्दा 3 नम्बरमा, if g of x is equal to 7x minus 3 and fogx is equal to 2x plus 5 by 5, then हामीलाई भनेछ fx निकाल अनि gof of f gof of 1/2 निकाल। हेर्नुहोस्, सल्युसन लेख्यौँ, त्यसपछि चाहिँ हामीले टु फाइन्ड लेख्छौँ। के लेख्छौँ त? टु फाइन्ड लेख्छौँ। बुझ्नुभयो? टु फाइन्ड लेख्छौँ। के के निकाल्नु भनेको छ त हजुरको क्वेसनमा चाहिँ एफ अफ एक्स र GOF of 1/2। अब विद्यार्थीहरू डराइहाल्छन् यहाँ। अब यो 1/2 अहिले त एफएफएक्सएक्स या 1 1 भनेको थियो, अब यो त अपनमा आयो, अब के गर्ने लौ मार्यो बाबा भन्न थाल्छन्। तर एकदम इजी छ। हेर्नुहोस्, गिभन लेखौँ। अब पहिला टु फाइन्ड लेख्ने अनि गिभन लेख्ने चाहिँ मैले एउटा ट्रिक बताइदिएको के, धेरै टाइम वेस्ट गर्नु पर्दैन भनेर। गिभनमा के लेख्ने त? जी अफ एक्स भनेको चाहिँ 7x minus 3 रहेछ। के रहेछ त? जिएक्स भनेको 7x minus 3 रहेछ हो। अनि एफओजी अफ एक्स भनेको चाहिँ, एफओजी अफ एक्स भनेको चाहिँ कति छ त? 2x plus 5 by 5। कति छ त? 2x plus 5 upon 5 रहेछ। अनि अरू के छ? दिएको छैन। हामीलाई निकाल्न भनेको छ एफ अफ एक्स र GOF of 1/2। हेर्नुहोस्, सुरुमा हामी यसको युज गरेर चाहिँ एफ अफ एक्स निकाल्छौँ अनि एफ अफ एक्सको युज गरेर यो निकाल्छौँ। क्लियर छ? सबभन्दा पहिला चाहिँ अब हेर्नुहोस्, हियर लेखेँ मैले। यहाँ के लेखेँ? हियर लेखेँ। एफ अफ एक्स निकाल्नु छ हामीलाई, यो दिएछ। अब यसको फर्मुला लगाइदिने। के हो त? एफओजी अफ एक्स यति लेख्नुभयो। अब के गर्ने भन्दा जुन फर्स्टमा एलिमेन्ट छ नि, यसको फर्स्टै लेखिदिने। जुन फर्स्टमा छ त्यसको फर्स्टै लेख्ने। एफ ओ को कारणले गर्दा यो जीले सम्मान पाउँछ, ब्राकेटमा जान्छ अनि जी चाहिँ एक्ससँग कम्बाइन भइहाल्छ। हाम्रो एफ जी अफ एक्स चाहिँ फर्मुला भइहाल्छ। भयो, ठिक छ। अब एफ अफ, अब जी अफ एक्सको सट्टा होला दिएछ 7x minus 3, त्यही राखिदिनुहोस् 7x minus 3। अब अहिले मैले भनेको आयो। अब एफ अफ एक्स त दिएकै छैन, हामीलाई निकाल्नु छ। अब के गर्ने? यसमा काम लाग्छ यहाँ हामीले एफओजी अफ एक्सको भ्यालु त दिएछ नि, अब त्यो यो लेखिदिउँ। अर के भयो त? 2x plus 5 by 5 हामीलाई यो भ्यालु दिएछ है, 2x plus 5 by 5 यो हामीलाई भ्यालु दिएछ, ठिक छ। ल अब or 2x plus 5 upon 5। अब यता के गर्ने भन्दा अब हेर्नुहोस्, यो f of 7x minus 3 छ नि, अब यसलाई हजुरले एफ अफ एक्स सम्झिनु। के सम्झिनु त? एफ अफ एक्स सम्झिनु। F of g of x गयो, f of 7x minus 3 बच्यो। अब हामीलाई त यो दिएकै छैन, के हो यो भनेर चिन्ता नलिनुहोस्, एफ अफ एक्स सम्झिनुहोस्। अब यो अनुसार गरौँ। अब हामी के छ त? F of 7x minus 3। हेर्नुहोस्, एउटा के ट्विस्ट रहेछ भन्दा म पनि एकछिनमा कन्फ्युजमा गइहालेँ क्वेसनले गर्दा। अब हेर्नुहोस्, अघि नै त हाम्रो के आएको थियो? यस्तो आएको थियो नि, के आएको थियो भन्दा f of g of x आएको थियो, यस्तो आएको थियो नि। यसमा चाहिँ हामीले एक्सलाई जी अफ एक्स मानेको थियौँ र अब त यो हामीलाई एफ अफ एक्सै दिएको छैन। अब के गर्ने भन्दा हाम्रो हेर्नुहोस्, एउटा सिद्धान्त छ अप्सन म्याथमा, केही आएन भने लेट गर्नुहोस्। के गर्नुहोस्? केही पनि आएन भने लेट गर्ने। कसरी लेट गर्ने भन्दा यो जुन 7x minus 3 छ नि, यसलाई चाहिँ हामीले एउटा कुनै नयाँ भेरिएबल लेट गरौँ के। जस्तै हेर्नुहोस्, लेट भयो के त 7x minus 3लाई चाहिँ एउटा नयाँ भेरिएबल लेट गर्ने। मैले ए लेट गरेँ, ल ए लेट गरेँ, ठिक छ। अब के भइहाल्यो त यो or 7x is equal to a plus 3, therefore x is equal to चाहिँ a plus 3 by 7। यो भयो क्या, बुझ्नु नि? x को सट्टा हामीले अब के लेख्न पाइयो त? A plus 3 by 7 अनि 7x minus 3 को सट्टा के लेख्न पाइयो? A लेख्न पाइयो। क्लियर छ? अब हेर्नुहोस्, 2 छ, 2 को 2 लेखेँ। अब हेर्नुहोस्, x छ नि, अब x को x लेख्ने होइन, अब x को के त हाम्रो नयाँ भ्यालु a plus 3 by 7 आयो, ए लेखिदिउँ a plus 3 divided by 7, यो आयो नयाँ भ्यालु, यो भइहाल्यो 2a plus 3 plus by 7, त्यसपछि प्लस 5 यो भइहाल्यो डिभाइडेड बाई 5। ए x को सट्टा केही गरेको होइन, x को सट्टा चाहिँ हामीले a plus 3 by 7 को चाहिँ भ्यालु राखेको हो। अब हेर्नुहोस् के लेख्न पायो भन्दा f of 7x minus 3 छ नि, अब हामीले 7x minus 3 लाई a मान्यौँ अनि होललाई a लेख्ने होइन, f चाहिँ एफै रहन्छ किनकि f लाई केही पनि मानेको छैनौँ। 7x minus 3 को सट्टा चाहिँ हजुरले a लेख्न पाउनुभयो। यहाँसम्म क्लियर छ? के गरेको भन्दा हामीले त्यो भ्यालु आएन, हामीलाई 7x minus 3 को हामीलाई केही पनि क्लु दिएको छैन। तर हामीले चाहिँ अप्सन म्याथमा एउटा थ्योरी छ, म्याथमा पनि होला कि हामीले जुन कुरा हामीलाई थाहा छैन नि त्यसलाई लेट गरिदिने। कहिले ए गर्छौँ, कहिले 0 गर्छौँ, कहिले के गर्छौँ, चाहिँ परिस्थिति अनुसार हुन्छ। मैले यो मेटाइदिएँ, स्क्रिनसट लिनुभयो होला या सार्नुभयो होला, के गर्नुभयो होला, ठाउँ पुगेन यहाँ, ठाउँकै गाह्रो छ यहाँ त, गाह्रो छ गाह्रो छ। ल हेर्नुहोस्, अब यसलाई सल्भ गर्ने, कसरी सल्भ गर्ने भन्दा अब यहाँ चाहिँ के काट्ने कता हुन्छ त, केही 7x minus 3 हुँदैन। अब यसलाई सल्भ गरौँ, 2 इन्टु ए 2a भइहाल्यो, यसलाई पनि म मेटाइदिएँ, 2 इन्टु ए 2a भइहाल्यो, प्लस 3 2 जा 6 भइहाल्यो हो, by 7 plus 5 divided by 5 is equal to f of a भयो हो। अब फेरि सल्भ गरौँ यसलाई। अब एलसिएम लेख्नुपर्छ। अब हामीसँग केही उपाय नै छैन, केही काटपिट पनि हुँदैन, हामीले एलसिएम लेख्नुपर्छ। 2a को 2a plus 6 पनि प्लस 6। अब यो ब्राकेटमा जाँदा के हुन्छ भन्दा म डाइरेक्ट गर्छु, तर के हुन्छ भन्दा यो जुन 5 छ नि, यो 5 एक्लै बसेको, यसले चाहिँ यो 7सँग मल्टिप्लाई भएर के भन्छन् भन्दा यिनीहरूको साझेदारी हुन्छ क्या। हेर्नुहोस्, 2a plus 6 by 7 plus 5 छ नि, यसमा के हुन्छ भन्दा यो 7 छ नि, यसले भन्छ हेर साथी हो, म एक्लै बस्न अब सक्दैन, घर नबिगेर हामीले, हामीहरू चाहिँ सँगै बसौँ भन्छ। अनि के हुन्छ त, यो 7ले भन्छ हुन्छ म सँगै बस्नको लागि 5ले केही पाउनु पर्यो, हेरेर यिनीहरूले मान्छन् हामी चाहिँ 2a plus 6 नै बस्छौँ, 5 चाहिँ 7सँग मल्टिप्लाई गरेर एउटा नयाँ भ्यालु बनेर चाहिँ बसोस्, अनि 7सँग हामी सबै डिभाइड हौँ भन्ने यिनीहरूको कुरा हुन्छ। भनेको 5 7 जा 35 हुन्छ। बुझ्नुभयो? यसरी यो एलसिएम चाहिँ हामीले लेख्छौँ। 7 5 जा 35 भइहाल्यो। यहाँ सँगै बस्नु पऱ्यो क्या 7लाई। 7 चाहिँ के भन्छ भन्दा म अरू दुइटैसँग बस्छु, बरु 5ले चाहिँ केही फाइदा दिउँ अनि हामी सँगै बसौँ भन्छन्। ल, is equal to f of a भयो, होल डिभाइडेड बाई 5 भयो, ठिक छ, होल डिभाइडेड बाई 5 भयो। अब के हुन्छ त, अर यो अब हेर्नुहोस् यो के छ भन्दा, यो कता लेखौँ म, यो कता के छ भन्दा ए बाई बी बाई अब यो सी छ क्या, यो सी भयो, अनि यहाँ अब तल 1 छ, 5 बाई डी भयो। अब यो के गर्छ भन्दा हामीले यसलाई ए बाई बी इन्टु जुन तल छ त्यसलाई माथि ल्याउने बाई सी। यो हाम्रो एउटा फर्मुला हो अप्सन म्याथको, A by B into D by C, जुन तल छ नि त्यो चाहिँ हाम्रो माथि आइहाल्छ क्या, म माथि आउँछु भनेर त्यो चाहिँ माथि आइहाल्छ, बुझ्नुभयो, माथि आइहाल्छ। ल हेर्नुहोस्, अर के भयो भन्दा अब यहाँ 5 बाई 1 छ यहाँ मैले मानेको, or 2a plus 6 plus 35 कति हुन्छ त, 37, 35 प्लस 6 41 हुन्छ, by 7 into 1 by 5, ठिक छ, is equal to f of a। हाम्रो त्यही is equal to f of a जिन्दाबाद। यति छ, लास्टै कन्जस्टेड भयो जस्तो लाग्यो। अनि यो एकचोटि सर हेरिहाल्नुहोस्, बुझ्नुभयो होला कन्सेप्ट चाहिँ। अङ्कित साथीलाई यो मिल्ने भनेको हेर्नुहोस्, त्यस्तो राम्रो टिचर चाहिँ छैन, एउटा टपर भन्न पनि सकिन्छ। स्कुलले चाहिँ 4 जिबी एक्सपेक्ट गरेको छ, जुन कारणले चाहिँ म के चाहन्छु भन्दा मैले त पढाउँ पढाउँ, तर मैले पढाएर कसैको कसैको फाइदा भयो भने मलाई एकदम धेरै खुसी लाग्छ क्या। त्यो चाहिँ मलाई I am very interested in teaching, मलाई चाहिँ पढाउन एकदमै मनपर्छ। त्यही चाहिँ मैले यो च्यालेन्ज खोलेको हो। फर्स्ट दिन हो, अलिकति गाह्रो पनि लागिरहेको छ, तर ठिकै छ, केही छैन। हेर्नुहोस् अब के हुन्छ भन्दा यो 2a plus 41 छ नि, यो 2a plus 41 यो चाहिँ 1बाट मल्टिप्लाई भइहाल्छ, भनेको 2a plus 41 same 1सँग multiply हुँदा केही पनि चेन्ज हुँदैन, 2a plus 41। अनि यो 7 चाहिँ 5सँग मल्टिप्लाई हुन्छ, भनेको 5 7 जा 35 is equal to f of a, ठिक छ, एफ अफ ए आयो। अब हेर्नुहोस्, अब त झन् हुन्छ, अब हामीलाई के निकाल्नु छ, एफ अफ एक्स निकाल्नु छ नि। अब हाम्रो के सिद्धान्त छ भन्दा यदि हामीलाई एफ अफ एक्स निकाल्नु छ भने नि होइन, यो ए छ नि, यसको त एक्स राखिदिनुहोस्, भ्याइयो, एफ अफ एक्स आयो 2x plus 41 by 35 भनेको हजुरको एफ अफ एक्स होला। केही गरेन मैले, केही पनि गरेन। हेर्नुहोस् जुन यहाँ हाम्रो ए आएको छ नि, हेर्नुहोस् यो सिम्प्लिफाई गर्नु चाहिँ अलिकति टाइम लाग्यो, तर बुझ्नुभयो होला, बुझ्नु भएन भने चाहिँ अर्को क्वेसनमा फेरि म बुझाउन ट्राई गर्छु। यो जुन छ नि, यो हामीले सिम्प्लिफाई गरेपछि यो एफ अफ ए आयो। अब यो ए को सट्टा नि एक्स राख्नुभयो भने हजुरको ठ्याक्क एफ अफ एक्सको value a ready. I am here here they तुम्हारा ध्यान किधर है, तुम्हारा हिरो इधर है भनेर यो ए को सट्टा हामीले यहाँ एक्स राख्ने बित्तिकै यहाँ एक्स आएर एक्सको भ्यालु चाहिँ रेडी छ। सायद यही होला एक्सको भ्यालु चाहिँ, मैले चाहिँ अहिले क्वेसन मेटाएको थिएँ, त्यही भएर हेर्छु, सायद 3 नम्बर गरिरहेको छौँ हामी। ल सानो सक्नुहुन्छ सानो हुन्छ भने म मेटाइहाल्छु, ठाउँ पुग्दैन कि साथीहरू, सानो बोर्ड छ त्यही भएर अलिकति कन्जस्टेड चाहिँ हुन्छ। ल हेर्नुहोस्, अर्को हाम्रो क्वेसन छ GOF 1/2 निकाल्नु भन्नुभएको छ अङ्कित साथीले। के निकाल्नु छ त? GOF 1/2 हो, त्यही निकाल्नु छ। GOF 1/2 के निकाल्नु छ त? GOF 1/2 निकाल्नु छ हो। यसको लागि के गर्ने भन्दा हामीले GOF 1/2 को लागि सबभन्दा पहिले यो भनेको के हो त लेखिदिने यहाँ GF of 1/2 हो, यही हो। GOF 1/2 भनेको के हो त? G को G भइहाल्यो, O को कारणले F ले उच्च सम्मान पाउँछ, यो याद राख्नुहोस्। O ले गर्दा F ले उच्च सम्मान पाइरहेको छ र 1/2 F सँग जान्छ। GF of 1/2। हेर्नु साथीहरू, यो चाहिँ मलाई फेरि गर्नु पर्यो, यो चाहिँ मैले बिहाइन्ड the scene गरेको र मैले यो फास्ट फास्ट गर्दा चाहिँ हाम्रो एफ एक्स के हो त, अनि मैले फेरि बिर्सिरहेको थिएँ कि मेटाएको थिएँ र एफ एक्स आयो 2x plus 37 by 35। यसको काम पर्छ कि हामीले, यो चाहिँ मैले झुक्किएर मेटाइदिएको छु अघि नैको एफ एक्स चाहिँ। बोर्ड सानो छ, हल्का हल्का कन्जेस्टेड चाहिँ हुन्छ। हेर्नुहोस्, अब हामीलाई एफ अफ एक्स आयो, अब हामीलाई एफ अफ 1/2 निकाल्नु छ। के निकाल्नु छ त? एफ here लेखिदिएँ, here लेखिदिएँ, हल्का राम्रो भाषामा लेख्नु छ भने हजुर here f of 1/2 निकाल्नु छ हो। एफ अफ 1/2 निकाल्नलाई चाहिँ एक्सको सट्टा अब जताततै 1/2, जताततै 1/2, 1/2 जिन्दाबाद। अब 2 को 2, एक्सको छ 1/2 प्लस 37, अब एक्स छ र एक्स छैन, ल यति भयो, ल यो भयो। अब is equal to गर्दै जानु, 2 1 जा 2 काटिहाल्छ, फेरि एलसिएम लिनु थाल्नु भने लामो जान्छ। 2 1 जा 2 काटिहाल्यो अनि के भन्छ त 1 1 जा, अब यो पनि भन्नुहुन्छ 1 1 जा 1 अपन 1 1, यो भयो 1 प्लस 37 बाई होइन 1 1 जा 1 बाई 1 1 प्लस 37 बाई 35 भनेको 38 बाई 35 यही आउँछ। यही हाम्रो एफ 1/2 यसैले काटिन्छ र 6 5 35 5 6 7 8 8 9 10 11 38 यसैले काटिन्छ, काटिँदैन, यही भयो हाम्रो। ल अब GOF of 1/2 निकाल्नु छ, धन्न मैले मेटाएर दिन्छु, फेरि यहाँ म रिसिहालेँ हजुरसँग। GOF of 1/2 निकाल्नु छ, यो आइसक्यो हाम्रो, यहीँबाट मैले गरिदिन्छु। G F of 1/2 भनेको चाहिँ 38 बाई 35। जी अफ एक्स हाम्रो क्वेसन दिँदैछ, मैले त्यो पनि मेटाएँ झुकेर। जी अफ एक्स छ 7x minus 3। हजुरले क्वेसन चाहिँ एकदम राम्रो ल्याउनु भएको छ साथी। 7x minus 3 छ, अब एक्सको सट्टा यही राखिदिने 7 into 38 by 35 minus 3 को माइनस 3। अब यो चाहिँ काटिन्छ, धन्न काटिँदो रहेछ, मलाई रङ छ तर केही छैन। 7 1 जा 7, 7 5 जा चाहिँ 35 हुन्छ, 5 7 जा 35 हुन्छ। अब चाहिँ हामीलाई यसको काम छैन, अब हामीले फाइनल भन्न सक्छ, हामीलाई यसको काम छैन। ठिक छ, के बच्यो भन्दा त 1, ल मैले पछि के लेखिदिन्छु हल्का ठुलो शब्द अक्षरमा। यो बच्यो हाम्रो, यहाँ माथिबाट हेर्नुहुन्छ भने 1 into 38 by 5 minus 3 बच्यो, 38 1 चाहिँ 38 बाई 5 भयो। अब एलसिएम लेख्नुहोस् माइनस, अब यो 5ले के भन्छ त म दुइटैमा सेयर हुन चाहन्छु भनेर भन्छ। म चाहिँ घर चाहिँ एउटा प्रोत्साहन गर्दैन, म दुइटैमा सेयर हुन चाहन्छु। अनि 3ले भन्छ हुन्छ नि त, मलाई अलि बढी गराइदेऊ अनि म पनि तिमीसँग मिल्छु भनेर। अनि 5ले के भन्छ त हुन्छ बढी गर्न तिमी र म मल्टिप्लाई गरौँ, अनि यिनीहरू मल्टिप्लाई हुन्छन्, अनि 5 3 जा 15 भइहाल्छ हो। यो कति भयो त 38 minus 15 5 6 7 8 3 3 minus 1 2 23 by 5। सायद साथी हजुरको यो क्वेसनको चाहिँ GOF 1/2 is equal to चाहिँ 23 बाई 5 नै आउँछ होला। यही हो मैले निकालेको एन्सर चाहिँ GOF by 1/2 भनेको। ए गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नु छ भने के यो क्वेसनले चाहिँ अलिकति थकाइदिएको छ मलाई, एकदम दामी दामी क्वेसन ल्याउनु छ साथी। तर हेर्नु साथी, हजुर पनि एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ, अलिकति मिहिनेत गर्न खोज्नुभयो भने र अलिकति बढी प्रयास गर्नुभयो भने चाहिँ होइन हजुरले पनि यस्तो क्वेसनहरू एकदमै इजिली भन्दा नि इजिली सल्भ गर्न सक्नुहुन्छ के, यो मेरो 100% को दावा छ, मजाले गर्न सक्नुहुन्छ। ल स्क्रिनसट लिनुभयो, हजुरको एफ अफ 1/2 चाहिँ 38 बाई 35 आयो भने जी अफ एफ 1/2 चाहिँ 23 बाई 5 आयो। र म फेरि चाहिँ एफओजिएक्स सरी एफ अफ एक्स निकाल्न सक्दैन, त्यो पहिला मैले निकालिसकेको छु, त्यसैमा जति आएको छ त्यही नै हो हाम्रो एन्सर। म नेक्स्ट गरौँ, हुन्छ हेर्नुहोस्। ल मैले रब गरेँ, अलिकति कन्जस्टेड साथी बोर्ड छ, त्यही भएर अलिकति चाहिँ गाह्रो छ, तर सपोर्ट देखाइदिइराख्नु भएको छ। हजुरले पनि अङ्कित साथी यदि मन परेको छ भने र फ्युचरमा केही क्वेसनहरू साथी बन्न चाहनुहुन्छ भने र केही क्वेसन सल्भ गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र केही पनि बुझ्नु भएको छैन भने कमेन्ट गरिदिनुहोस्। म त्यो हजुरले नबुझेको टपिकलाई चाहिँ आफ्नो नेक्स्ट भिडियोमा कभर गर्नेछु। ल अब हामी गर्छौँ 5 नम्बर, साथीले दिएको 5 नम्बर सल्युसन टु फाइन्ड। हाम्रो यही फर्मुला टु फाइन्ड लेख्ने हो, जे जे फाइन्ड गर्नुहुन्छ त्यसको फाइन्ड गरिदिने हो। के भन्छ भन्दा if f of 2x plus 7 is equal to 3x minus 4 and g f x minus 1 is equal to 4x plus 3, then find fog of x and gof of minus 3। के भन्छ भन्दा निकाल्नलाई एउटा fog of x निकाल्न भनेछ अहिले जस्तै। यो क्वेसन चाहिँ प्लिज भगवान् नरङ्गोस्। GOF of minus 3 भन्छ। म तरिका लेखेँ, म चाहिँ यहीँ लेखिदिन्छु, छोड्नुहोस् यार, फेरि गाह्रो हुन्छ कि पनि यहीँ लेखेर हेर्नुहोस्। के भन्छ भन्दा क्वेसनले f of 2x plus 7 छ। साथीले चाहिँ एकदम दामी दामी क्वेसन ल्याउनु भएको छ यार। भनेको 3x minus 4 हो भनेछ। अनि g of x minus 1 भनेको चाहिँ 4x plus 3 हो भनेछ। एफ अफ यो भनेको यो हो र जी अफ यो भनेको चाहिँ यो हो भनेछ। हामीलाई एफओजी अफ एक्स निकाल्न छ। हामीलाई एकदम मजाले फर्मुला थाहा छ, एफओजी अफ एक्स। ल हेर्नुहोस्, यहाँ लेखेँ मैले। हामीलाई सबभन्दा पहिला चाहिँ त्यो लेखौँ, f of 2x plus 7 is equal to 3x minus 4। अब हेर्नुहोस् यहाँ नि हो न, यो एफ अफमा चाहिँ एक्स भन्दा बढी केही पनि भयो भन्दा एक्स भन्दा बढी केही हुनै भएन के, एक्स भन्दा बढी केही भयो भने हामीले त्यो सबैले के गरिदिन्छौँ त लेट मानिदिन्छ। मैले अलि अघि नैको क्वेसनमा पनि बताएको थिएँ, यहाँ 2x plus 7 छ, एक्स छैन है, एक्ससँग एउटा 2 मल्टिप्लाईमा छ र एउटा 7 प्लसमा छ, त्यही भएर हामीले यो 2x plus 7लाई चाहिँ ए लेट गर्छौँ। Plus 7 is equal to a b c d जे पनि लेट गर्न पाउनु भयो, बस एक्स पाउनु भएन है, एक्स लेट गर्न चाहिँ पाउनु भएन। अर भन्दा यो के भइहाल्छ त 2x is equal to a यता छ प्लस 7 छ, उता जाँदा माइनस 7 भइहाल्यो। अब अर एक्स एक्लै पाउनु पऱ्यो है, एक्स एक्लै आउनु पऱ्यो, a minus 7 a minus 7 भइहाल्यो। 2 चाहिँ मल्टिप्लाईमा थियो, यता उता मल्टिप्लाई डिभाइड डिभाइड मल्टिप्लाई चलिरहेको छ क्या, एक्स भनेको a minus 7 by 2 भयो, ठिक छ। अब भ्यालु राखिदिउँ, यो अनि f of 2x plus 7 भने के आयो त ए आयो, एक्स सरी के आयो 2x plus 7 भनेको चाहिँ ए आयो है, यहाँ ए छ है हेर्नुहोस्, भनेको अनि के लेख्न पायो भने त यहाँ f of a is equal to 2x plus 7 को सट्टा ए लेखेको, यहाँ हामीले लेट गऱ्यौँ त्यही भएर 3 को 3, एक्स को सट्टा त a minus 7 by 2 लेख्न पाइयो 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 पाइयो, बल्ले बल्ले बल्ले, माइनस 4 को माइनस 4, ठिक छ। अब सल्भ गरौँ यसलाई, 3 into a 3a minus 7 3 जा 21 बाई 2 माइनस 4, काट्न नमिलेर नकाटेको नि त काटिहाल्थेँ, 3a minus 21। अब यसले भन्छ म दुइटैसँग साट्छु, त्यही भएर यो माइनस चाहिँ 4 इन्टु 2 भइहाल्छ, 4 इन्टु 2 माइनस यो के भइहाल्छ भन्दा 4 इन्टु 2 हुन्छ क्या यसरी। त्यो चाहिँ हामी अनि डाइरेक्ट अर्को स्टेप बचाउनको लागि चाहिँ डाइरेक्ट 8 लेखिदिन्छौँ। 3a minus 21 minus 8 29 by 2 अनि के आयो साथी, देयरफोर एफ अफ एक्स आयो 3x minus 29 by 2 आयो, ठिक छ। हाम्रो यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अरू कतै नहेर्नुहोस्, म यहाँ डबल टू काट्यो फेरि। एफ अफ एक्स के आयो त 3x minus 29 by 2 आयो। हेर्नु साथी, अब टपर भनेको पनि टपर के भनौँ, मेरो चाहिँ 9 देखि नै अलिकति अप्सन चाहिँ विक थियो, त्यही भएर अलिकति अझै पनि म कतै कतै अड्किन्छु यति रिभिजन भएन भने, तर म मान्छु repetition with proper knowledge is success. F यो निकाल्यौँ हामीले एफ अफ एक्स, त्यो यो चाहिँ लेख्नुपर्छ मैले मेटाफोर ठाउँमा पुगेर। अब यो के भइहाल्यो, जी अफ एक्स माइनस 1 चाहिँ हाम्रो 4x plus 3 भइहाल्यो हो। अब यसलाई पनि लेट गर्नुहोस् किनकि x minus 1 छ, x सँग झुक्केर -1 आइहाल्यो के, अरू त ठिक्कै -1 आइहाल्यो, त्यही भएर लेट गर्नु पर्यो। Let x minus 1 is equal to a or x is equal to a को a minus 1 उता जाँदा प्लस 1। पनि थाकिसक्यो, धेरै लामो बनिसक्यो video. X is equal to a plus 1 आयो। अब यो क्वेसनमा जहाँ पनि x minus 1 छ त्यहाँ हजुरले a लेख्न पाउनुभयो, x को साथै a minus a plus 1 लेख्न पाउनुभयो। हेर्नुहोस् g छ, g को g, x minus 1 छ, यसको साथै के लेख्ने त a, आलु गोबी टमाटर पिसको बडा गिलास भन्छ नि। हेर्नुहोस् 4 को 4, x को साथै के राख्ने त यो a plus 1, a plus 1, ठिक छ। अनि प्लस 3 को प्लस 3 सेम, बस x को सट्टा यो लेख्ने, x minus 1 ले लेख्ने। ल के भइहाल्यो त 4a भइहाल्यो प्लस दुइटैले मल्टिप्लाई गर्ने, 4a लाई पनि 1 ले पनि, 4 1 छ 4 plus 3 4a plus 7 therefore g of x के भयो त x को सट्टा बस a को सट्टा x राखिदिने, 4x plus 7। यो भयो हाम्रो g of x भइहाल्यो। के आयो त 4x plus 7 gx आयो, fx आयो 3x minus 29 by 2। Nice. अब हामीलाई के निकाल्नु छ त fogx निकाल्न छ, एकदम इजी छ। कसरी निकाल्ने हेर्नुहोस्, यसलाई यो डाइरेक्ट हजुरले निकाल्न मिल्दैन कि यो गिभनको केही काम छैन, हामीलाई f of x र g of x मात्र चाहियो क्या। अब हामी निकाल्छौँ, मैले चाहिँ यो गिभन मेटाइदिएँ, यो हल्का लेख्न सक्नुहुन्छ चाहनुहुन्छ भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, तर साथै अलिकति ढिलो भयो त्यसको लागि धेरै नै क्षमा चाहन्छु। 41-40 मिनटको चाहिँ भिडियो बनिसक्यो जहाँसम्म मलाई लागिरह, त्यसको लागि चाहिँ एक्सट्रिमली सरी। हजुरको क्वेसन एकदम एकदम दामी क्वेसनहरू थियो, त्यही भएर अलिकति टाइम चाहिँ लागिहाल्यो। अनि एउटा क्वेसन रङ पनि भयो, त्यसले गर्दा अलिक टाइम पनि गयो। केही छैन हेर्नुहोस्, एफओजिएक्स निकाल्नु छ, अब त एकदम इजी छ, यो आइहाल्यो एफओजिएक्स, अलि ठाउँ बचाउने कि ठाउँ बचाउने गर्नु फेरि यो पनि निकाल्नु छ। एफओजिएक्स कति आयो त एफ जी अफ एक्स हो, एफ जी अफ एक्स कति आयो 4x plus 7। अब जहाँ पनि एफ हेर्नुहोस्, एफ कहाँ यहाँ छ, अब एफ हेर्नुहोस् के छ 3, 3 को 3, ठिक छ। अब एक्स आयो, एक्स को सट्टा यो आउँछ है, एक्स को सट्टा यसले ठाउँ खाइदिन्छ, 4x plus 7 minus 29 divided by 2। Solve गर्नुहोस्, अब आइहाल्छ। अब त हजुरको 4 3 जा 12x plus 7 3 जा, हेर यसले पनि यसले पनि दुइटैले, 7 3 जा 21 minus 29 by 2 भनेको फाइनल्ली कति हो त 12x कति हुन्छ माइनस 8, 8 हुन्छ, 28 27 26 25 24 23 22 21 8 हुन्छ। अब यहाँ यसैमा लेख्नु भने चाहिँ अलिकति लामो जान सक्छ, यसलाई नलेख्नु होला, कमन लेख्न सक्छौँ हामीले। 12x minus 8 by 2 छ, यसले चाहिँ अब हामीले कमन लेख्छौँ, यतिमै एन्सर लेख्नुमा भने चाहिँ त्यस्तो रङ चाहिँ हुँदैन, तर फुल एन्सर लेखौँ न त न। अब हेर्नुहोस् सबभन्दा ठुलो केले जान्छ त हेर्नुहोस्, 12लाई के केले जान्छ, 1ले जान्छ, 2ले जान्छ, 1ले जान्छ, 2ले जान्छ, 3ले जान्छ, 4ले जान्छ, 5ले जान्छ, जान्न 6ले जान्छ, अरू 12ले जान्छ हो। 8लाई के केले जान्छ, 1ले जान्छ, 2ले जान्छ, 3ले जान्छ, जान्न 4ले जान्छ, 8ले जान्छ। अब यहाँ हेर्नुहोस् सबभन्दा हाइएस्ट के मिलिरहेको छ त्यही हुन्छ हाम्रो कमन। 1 1 हाइएस्ट छैन, कमन त छ, काटिदियौँ। 2 2 कमन छ, हाइएस्ट छैन। ल पछाडिबाट आउन त 12 छ, छैन, 12 काटिदियौँ। 6 छैन, काटिदियौँ। 8 छैन, काटिदियौँ। 3 यो सबै काटियो, बच्यो के त एउटा 4 बच्यो, यहाँ पनि 4 बच्यो, भनेपछि ढुक्क नै हो हाम्रो कमनमा 4 आउँछ हो। कति जान्छ त अब 12x by 4 भयो, कस्तो भयो 12x by 4 भनेको हामीले 4 3 जा 12 काट्छौँ नि, यो 3x भइहाल्यो, माइनस 8लाई पनि 4ले डिभाइड गर्दा यो चाहिँ 8लाई पनि 4ले डिभाइड गर्दा चाहिँ यो 4 2 जा 8 जान्छ, ठिक छ। 3x minus 2 by 2, 2 1 जा 2, 2 2 जा 4, फेरि मल्टिप्लाई गर्नै पर्यो। 2 3 हेर्नुहोस् 3 2 जा 6x माइनसको माइनस 2 2 जा 4। अब म यहाँ हल्का यहाँ एकदम क्लियर शब्दमा लेख्नु पर्दा चाहिँ मैले साथीहरू यो चाहिँ अलिकति मेटाइदिएँ, यो प्रोसेस मेटाइदिएँ मैले, अब हल्का मिलेन कि लेख्नुहोस्।
अनि म मेटाउँछु। के यहाँ छ ठाउँमाथि यो मेटाइदिएँ भन्नु साथीहरू, यदि यो चाहिँ कन्सेप्ट आयो भने म चाहिँ पेपरमा गर्न सक्छु, कपीमा गर्न सक्छु मतलब। हेर्नुहोस् के निकालेको त हामीले यो एफओजी अफ एक्स के आयो त हाम्रो FOG of x, FOG of x आयो हाम्रो कति आयो त 6x minus 4 आयो हाम्रो एफओजी अफ एक्स। साथीहरू पहिलेदेखि नै भिडियो एकदमै लामो बनिसकेको छ, त्यसको लागि चाहिँ धेरै धेरै सरी, हजुरको टाइम वेस्ट अलिकति भयो, अलिकति पनि हजुरको टाइम वेस्ट भयो, त्यसको लागि एकदमै धेरै सरी, बट जे छ त्यही गर्नुपर्छ साथीहरू। देख्नुहोस् म मेटेर आएको छु छिटो छिटो। Let's end this video, एकदम जति सक्यो त्यति छिटो let's end this video. मेटाउँ, मेटाइदिएँ मैले चाहिँ। हामीलाई जिओएफ अफ -3 निकाल्नु छ, मलाई याद छ GOF of -3, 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 GOF of -3। यो निकाल्नु छ हामीलाई। यो पनि के हो त जी को जी, एफ अफ -3 ले उच्च सम्मान एफ अफ -3, ठिक छ। अब एफ अफ -3 त हामीसँग छैन, निकालिहालौँ। एफ अफ -3 भनेको के हो त एक्सको सट्टा -3 है, 3 इन्टु एक्सको सट्टा -3 कसको सट्टा 3 राखिदिनुहुन्छ कति भइहाल्छ -29/2, जुन भनेको 3 इन्टु 3 9 हुन्छ, 3 3 छ माइनस, त्यही भएर -9 minus 29/2, जुन भनेको आउँछ -38/2, 2 1 जा 2, 2 1 जा 2 1 जा 2 9 जा 18, -19 आयो। हाम्रो एफ अफ -3 चाहिँ -19 आयो। म यो माथि प्रोसेस मेटाइदिन्छु, लेख्नुहोस्। ठाउँकै कमी हो क्या साँच्चै हो क्या एउटा। म जिएफएक्स मेटाउँदैन ल, एफएक्सको हाम्रो काम यो। ल हेर्नुहोस् यो छ, हामीलाई के निकाल्नु छ त जिओएफ अफ -3 निकाल्नु छ। हेर्नुहोस् के छ त जी लेखेको है एफ अफ -3 छ, के फर्मुला त जिओएफ अफ -3 को। अब हेर्नुहोस् जीको त जी नै भइहाल्यो, एफ अफ -3 को के आयो त -19 आयो हो। अब हेर्नुहोस् जीमा जानुहोस्, यहाँ छ जी, एक्स छ, ठिक छ, 4 4 आयो। एक्सको सट्टा के त एक्सको सट्टा हामीले यो लेख्ने हो, यहाँभित्र रहेको के छ त -19 प्लस 7 को प्लस 7। अब म पनि त्यति इन्टेलिजेन्ट छैन, हेर्नुहोस् 19 इन्टु 4 गरौँ हामी, 9 4 जा 9 1 जा 9 2 18 9 3 9 2 36, 3 4 1 जा 4, 4 1 जा 4, 5 6 7 76, -76 है, किन माइनस हो नि त, -76 plus 7, therefore GOF of -3 भनेको कति आयो त -76 प्लस 7 हुन्छ, माइनस कति हुन्छ 75 74 73 72 71 70 80 69, sorry -69 I think is your answer. यदि कुनै पनि एन्सर हजुरको बुकसँग मिलेको छैन भने चाहिँ please let me know in the comments, म चाहिँ फेरि गरेर हजुरलाई पठाइदिनेछु। Please you can screenshot this. साथीहरू हाम्रो भिडियो चाहिँ भइसकेको छ, मैले यहाँ लेखिसकेको छु। Thanks for watching. जो जसले चाहिँ यो भिडियोलाई एन्डसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै सपोर्ट गरिदिनु भएको छ। हजुरको एससी एकदमै राम्रो जान्छ, यसरी नै मेहनत गर्नुहोस्। अनि मैले यहाँ तल लेखेको छु अङ्केत सिरिज, अनि यहाँ मैले बनाइदिएको छु एउटा पावर अप भनेको हाम्रो यो 30 डेज 30 भिडियो च्यालेन्जको हामीले नाम के राख्छौँ त अङ्केत सिरिज। हजुरले एडु प्रयासमा गएर यदि अङ्केत सिरिज एडु प्रयासको च्यानलमा गएर हजुरले चाहिँ यो भिडियोहरूलाई चाहिँ एउटा अङ्केत सिरिज भनेको एउटा प्लेलिस्ट हुनेछ, त्यसमा गएर चाहिँ भेटाउन सक्नुहुनेछ। So that is for the video साथीहरू, धेरै धेरै धन्यवाद। अनि अङ्केत साथीलाई एकदमै स्पेसल धन्यवाद for letting me starting my this series, that is Ankit series with full josh and high captivating moments. यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद। अङ्कित साथीले एकदमै धेरै राम्रो हुनुहुन्छ, thank you so much, धेरै धेरै धन्यवाद। जय नेपाल, हजुरको दिन शुभ रहोस्।